नमस्कार, सुन्दर पश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। दुई दशक अघिसम्म बझाङलाई पनि हवाई यात्राले जोडेको थियो। सुन्दर पश्चिमको यो वैभवशाली जिल्ला जब सडक सञ्जालमा जोडियो त्यही बखतदेखि आकाशको यात्रा भने टुङ्गियो। नेपाल वायु सेवा निगमको विमानले उडान भर्दै आएको यो जिल्लामा त्यसबेला अस्तित्वमा रहेको विमानस्थल अहिले गौचरणमा परिणत भएको छ भने विमानस्थलको बाँकी पूर्वाधारहरू छरपष्ट पारिएका छन्। तर बझाङवासीको माग र असीम चाहनालाई ध्यानमा राखेर पुनः हवाई यातायात जोड्ने जमर्को गरिएको छ। फेरि आकाशको यात्रा गर्न पाइने भयो भनेर दङ्ग परेका बझाङवासीको चाहना भने तत्काल पूरा नहुने संकेत देखिएको छ। विमानस्थल पुनर्निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीको लापरवाहीले विमानस्थलको पुनर्निर्माण कार्य अलपत्र परेको छ। सडक यात्रा लामो भएकाले आपद विपद पर्दा हवाई यात्रा सहज हुने ठानेका बझाङवासीलाई ठेकेदारले यहाँ पनि ठगेको महसुस गर्न थालिएको छ। एक रिपोर्ट।
बझाङको एकमात्र देवल विमानस्थल निर्माण कार्यमा ढिलाइ हुँदा बझाङका स्थानीयवासी मर्कामा परेका छन्। विमानहरूले लामो समयदेखि उडान भर्न छोडेपछि अलपत्र रहेको बझाङ विमानस्थल निर्माण कार्य भने हालसम्म पनि सञ्चालन हुन सकेको छैन। बझाङ विमानस्थल कालोपत्रे गर्न अमर कन्स्ट्रक्सनले 2074 साउन महिनामा नागरिक उड्डयन मार्फत सम्झौता गरी निर्माण कार्यको जिम्मा लिएको थियो। 2 वर्ष अघि टेन्डर सम्झौता भइसक्दा पनि अझै कालोपत्रेको काम सुचारू समेत नभएको स्थानीय श्याम नेपाली बताउनुहुन्छ। करिब 9 करोडको लागतमा निर्माण हुने बझाङ विमानस्थलको डिपिआर तयार गरेको वर्षौं बितिसक्दा समेत निर्माण कार्य भने सञ्चालन हुन सकेको छैन। निर्माण कम्पनीको लापरवाहीका कारण बझाङ विमानस्थल निर्माण कार्य सञ्चालन हुन नसकेको स्थानीयवासीले गुनासो गरेका छन्। नेपाल वायुसेवा निगमले बझाङलाई सडक सञ्जाल जोडिएको भन्दै 2 दशक अघि बझाङ विमानस्थलमा उडान भर्न बन्द गरेको थियो। जहाजले उडान भर्न छोडेपछि बझाङ विमानस्थल घाँसे मैदानमा परिणत हुन पुगेको थियो। जीर्ण अवस्थामा रहेको बझाङ विमानस्थलको टावर घर भत्किएको अवस्थामा छ भने स्थानीयहरूले विमानस्थलको मैदानमा गाई गोरु छाडा छोड्ने गरेका छन्। बझाङ विमानस्थल निर्माण कार्य आगामी 8 महिनाभित्र सम्पन्न हुने अमर कन्स्ट्रक्सन प्रणालीको जिकिर छ। जहाज अभावका कारण बसको यात्रा गर्नुपर्ने भएकाले बझाङबाट रेफर गरिएका कतिपय गम्भीर प्रकृतिका बिरामीहरू र गर्भवतीहरूको बाटोमै मृत्यु हुने गरेको छ। बझाङ विमानस्थल कालोपत्रे गरी तत्काल जहाज उडान सञ्चालन गर्न सरोकारवाला निकायसँग बझाङवासीले माग गरेका छन्। वर्षौंदेखि जिल्लाको एकमात्र विमानस्थल प्रयोगविहीन बन्दा जिल्लामा अत्यावश्यक तथा बिरामीहरूलाई जिल्ला बाहिर रेफर गर्दा निकै समस्या हुने गरेको थियो। सडकको यात्रा निकै लामो र झन्झटिलो हुने भएको हुनाले पनि जिल्लामा आउने पर्यटकहरूको संख्यामा समेत वृद्धि हुन सकेको छैन। यो विमानस्थल सञ्चालनमा आएमा जिल्लाका थुप्रै पर्यटकीय सम्भावना बोकेका स्थानको पहिचान हुने र जिल्लामा पर्यटकहरूलाई भित्र्याउन सकिने प्रचुर सम्भावना रहेको छ।
सुन्दर पश्चिमका प्रसंग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दर पश्चिमको आजको संस्करणमा। काम गर्दा दाम कमाउने बाटो खुल्छ नै, अहिले यस्तै महसुस गर्न थालेका छन् कञ्चनपुरको बाडी गाउँमा रहेका मुक्त कमैयाहरूले। उनीहरूले आफ्नो क्रियाशीलतालाई उर्वर बनाएपछि बाडी गाउँमा मुख मिठ्याउन पुग्नेहरूको ताती नै लाग्न थालेको छ। बगरमा भेटिएका नदीजन्य सामग्रीको आधारमा जीवन चलाउँदै आएका मुक्त कमलरीहरूको 5 जनाको समूहले होमस्टे सञ्चालनमा ल्याएपछि उनीहरूको दैनिकीमा ठूलो परिवर्तन आएको छ। होमस्टेमा थारू परिकार चाख्न पुग्नेहरूको भिड बढ्दै गर्दा आन्तरिक पर्यटकहरूलाई थारू कला संस्कृति पनि पस्किएर थप लोभ्याउने गरिएको छ। गिटी कुट्ने हातहरूले मिठा मिठा परिकारहरू बनाउन थालेपछि होमस्टे व्यवसाय मौलाउँदो छ भने स्थानीय तहबाट थप सहयोग जुटे यसलाई अझै परिष्कृत गर्ने उनीहरूको योजना छ। यो रिपोर्ट।
कञ्चनपुरमा पछिल्लो समय उद्यमशीलतातर्फ महिलाको चासो लगायत लगनशीलता देखिन थालेको छ। यस्तै कञ्चनपुर सदरमुकाम नजिकै रहेको बाणी गाउँमा लामो समय बगरबाट आफूहरूको दैनिकी चलाउँदै आएका महिलाहरूबाट 5 जना मिलेर होमस्टे सञ्चालन गरेर आफ्नै दैनिकीमा निकै ठुलो परिवर्तन ल्याएका छन्।
गाउँमा सामुदायिक होमस्टे सञ्चालनमा आएसँगै कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 बाँडीमा रहेको मुक्त कमैया शिविरका महिलाहरूको दिनचर्या फेरिएको छ। घरको कामकाजदेखि खेती किसानीमा मात्र समय खर्चिने शिविरका 5 जना महिलाले अहिले आएर विजयसाल सामुदायिक होमस्टे सञ्चालनमा ल्याएसँगै गाउँमा आन्तरिक पर्यटकहरू आउन समेत थालेका छन्। शिविर छेउमै रहेको मछेली नदीमा गिटी कुटेर बालुवा छानेर परिवारको खर्च जुटाउने महिलाहरू पछिल्लो समय होमस्टे मार्फत आफ्नो कला संस्कृतिको संरक्षण र पाहुनाको स्वागतमा समय खर्चिरहेका छन्।
सामुदायिकले नै गर्ने, अब हाम्रो यो ठाउँमा राम्रो यो छ, राजमार्ग छ भनेर अनि यो त्यो सामुदायिकमा भनेर अब एउटा अब ठाउँमा होमस्टे थियो भनेर सुनेको थिएँ। अनि हाम्रोमा पनि होमस्टे चल्छ भनेर अनि खोलौँ भनेर 5 जनाको समिति बनाएँ। त्यो 5 जनामा त्यो गरेर अनि होमस्टे खोलौँ भनेर त्यस्तो तयारी गरेको।
हरियो वन कार्यक्रम मार्फत होमस्टे स्थापनाका लागि प्रति परिवार 30,000 रुपैयाँ साथै गाउँमा रहेको जयलक्ष्मी सामुदायिक वनले काठ उपलब्ध गराएको थियो। मुक्त कमैया शिविरमा पहिलो पटक सञ्चालनमा आएको उक्त होमस्टे पूर्व पश्चिम राजमार्गको छेउमै रहेको छ। होमस्टे खोल्ने सोच भएपछि 5 जनाको समिति गठन गरेर बनाइएको होमस्टे फस्टाउने आशामा सञ्चालकहरू छन्। सरकारले 2058 सालमा कमैयाबाट पुनर्स्थापना गरेर बाणी शिविरमा 568 परिवारलाई जग्गा उपलब्ध गराएर बसोबासको प्रबन्ध मिलाएको थियो। होमस्टेमा सक्रिय महिलाहरूले त्यसलाई आंशिक रोजगारीका रूपमा समेत लिएको बताए।
हामीहरूले चाहिँ यही हो 4 कट्ठा मात्र जमिन, 4 कट्ठामा चाहिँ अलिअलि तरकारी लगाउँथ्यौँ। अनि बिक्री कहिलेकाहीँ चाहिँ बिक्री पनि नहुने। अब 4 कट्ठाको लागि बोकेर तरिया लगौँ भनेपछि त्यो पनि 4 कट्ठाको एकै दिन लगिदिने थिएन, उनीहरू लग्नेवाला छैनन्। अनि यहाँ गाउँमा पनि खपत नहुने, फेरि त्यस्तै तरकारी पनि लगाएर पनि कहिले चाहिँ गोरुलाई खुवाउने, कहिले बङ्गुरलाई खुवाउने, त्यस्तै हुन्थ्यो। अहिले चाहिँ होमस्टे सञ्चालन गरेपछि केही नभए पनि महिनाको 10-15 हजार आफ्नो आर्थिक आउँछ त्यही पनि।
कुनै बेला साहुजनको घरमा श्रीमानसँगै कमैया जीवन बिताएका महिलाहरू घरमै होमस्टे सञ्चालन गरेर आर्थिक आय आर्जनमा लाग्नुलाई सकारात्मक रूपमा हेरिएको छ। थारू समुदायको संस्कृति सहितको नृत्य र परम्परा पहिरन आगन्तुकको मुख्य आकर्षण बन्ने गरेको उनीहरूको भनाइ छ। उनीहरूले होमस्टे व्यवस्थित बनाउन स्थानीय तहसँग गुहार मागेको भए पनि आश्वासन मात्रै पाएको गुनासो व्यक्त गरे।
हिमाली, पहाडी या तराई जिल्लामा रहेका तालहरू पानीको अझै स्रोत पनि हुन्। अहिले यस्ता तालहरूको संरक्षण सम्वर्धनमा स्थानीय तह तथा स्थानीयवासी सक्रिय बनेका छन्। कतै हराएर, पुरिएर तथा अतिक्रमणको शिकार बन्दा नेपालका तालहरू लोप हुँदै जाँदा जताततै पर्यावरणीय समस्या बढ्दो छ। तर पछिल्लो समय तालहरूको संरक्षणमा देखिएको जागरुकताले पर्यावरणको संरक्षणमा मात्र बल पुगेको छैन, स्थानीय तह तथा स्थानीयवासीको आय आर्जनमा पनि सकारात्मक सुधार आएको छ। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाहरू मध्येको सबैभन्दा ठूलो तालको रूपमा रहेको आलिताल अहिले यसैको नमुना बनेको छ। आलितालको संरक्षणमा देखाएको उत्साहको परिणामले अहिले डडेलधुराको आलिताल गाउँपालिकाको मुहार नै चम्कँदो छ भने गाउँवासीको आय आर्जनको ढोका फराकिलो बन्दै गएको छ। एक रिपोर्ट।
डडेलधुरा जिल्लाको आलितालमा डुङ्गा सञ्चालनमा आएसँगै आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएको छ। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लामा रहेको सबैभन्दा ठूलो तालका रूपमा रहेको आलितालमा पहिलो पटक डुङ्गा सञ्चालनमा आएपछि पर्यटकको संख्या बढेको हो। आलिताल गाउँपालिकाको गोदाम बजारबाट 3 किलोमिटर माथि रहेको आलितालमा पहिलो पटक डुङ्गा सञ्चालन गरिएपछि पर्यटकहरू बढेका हुन्। पर्यटकको पर्खाइमा रहेको तालमा डुङ्गा सञ्चालन गरिएसँगै दैनिक जसो आन्तरिक पर्यटक बढिरहेका छन्। विगतमा भन्दा अहिले दैनिक जसो पर्यटकहरू बढिरहेको स्थानीयवासी बताउँछन्। आलितालको अवलोकनका लागि बाह्य जिल्लाका साथै भित्री मधेस क्षेत्रकै आलिताल, जोगबुढा क्षेत्रका पर्यटक आलितालसम्म पुग्ने गरेको आलिताल गाउँपालिकाका अध्यक्ष बलबहादुर गुरुङले बताउनुभयो। तालमा डुङ्गा सञ्चालनका लागि गाउँपालिकाबाट सहयोग भएको र अबका दिनमा अझै व्यवस्थित गर्दै जाने अध्यक्ष गुरुङ बताउनुहुन्छ। आर्थिक वर्ष 2074-75 मा आलितालमा डुङ्गा सञ्चालनका लागि विनियोजन गरिएकाले करिब 12 लाख बराबरको बजेटमा 5वटा डुङ्गा खरिद गरी आलितालमा पुर्याइएको अध्यक्ष गुरुङले बताउनुभयो। पर्यटन प्रवर्धनका लागि आलितालमा डुङ्गा भित्राइएको बताउँदै अध्यक्ष गुरुङले भन्नुभयो, डुङ्गा तालको गहना भएको र मनोरञ्जनका लागि पनि तालसम्म पुग्ने एवं अन्यलाई पनि आकर्षित गर्ने भएकाले डुङ्गा सञ्चालनमा ल्याइएको हो। अहिले पहिलो पटक डुङ्गा खरिद गरी ल्याइएकोले अब यसको व्यवस्थापनमा राम्रो बनाइनेछ।
म आउनुभन्दा पहिले यो डुङ्गाहरू खराब भए, यो बर्बाद भए, यो डुङ्गाहरूको चाहिँ यो पनि भयो, यो खराब गरे। अनि यो डुङ्गा पनि अहिले चाहिँ म आफै बनाउँदैछु र समिति मार्फत मलाई चाहिँ यहाँ चौकीदार राखेको, मलाई चाहिँ तलब दिन्छ 7,000 रुपियाँ। 7,000 रुपियाँ मध्ये मलाई चाहिँ गाउँपालिका वडापालिकाले चाहिँ मलाई चाहिँ दिन्छ। अनि पहिलेको भन्दा अहिले धेरै प्रगति भएको चाहिँ आलितालमा चाहिँ देखिएको छ।
डडेलधुरा सदरमुकामबाट झण्डै 60 किलोमिटर पश्चिममा रहेको आलितालमा पर्यटकीय सम्भावना निकै बढी छ। कञ्चनपुरको बेदकोट भएर करिब 45 किलोमिटरको कच्ची सडक बाटो भएर आलिताल पुग्न सकिन्छ। मध्यम खालको तापमान हुने आलिताल क्षेत्रमा तालले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गराउन गाउँपालिकाले अहिले प्रयास थालेको छ। गाउँपालिकाले पहिलो वर्ष करिब 60 लाखको लागतमा आलितालसम्मको पर्यटक सडकको स्तरोन्नति गरेसँगै तालको चारैतिर करिब 1300 मिटर बढी पैदल मार्ग निर्माण गरेको छ। तालका विभिन्न स्थानमा अवलोकन र थकान मार्नका लागि छहारी घरहरू निर्माण गरिएका छन्। ताल क्षेत्रमा वनभोजका लागि भान्साघर लगायतका तालको पानी निकास हुने ठाउँमा व्यवस्थित रूपमा निकासका लागि नाला निर्माण गरिएको छ। तालमा पिकनिक स्पटहरू समेत निर्माण गरिएको डुङ्गा सञ्चालक बताउँछन्।
अहिले चाहिँ हेर्नु त अब चाहिँ मैले अहिलेसम्म खाना खाएको छैन सर, होइन? बिहानदेखि अहिलेसम्म मैले खाना खान पाएको छैन। यो हातमा टिकट छ, यो आज चाहिँ समथिङ भन्दाखेरि मैले चाहिँ उ गरेको छैन। आज 1 गतेदेखि चाहिँ 1 गतेको चाहिँ यो 25 गते पुसबाट चाहिँ मैले चाहिँ यो काटेको हो। अब चाहिँ यो 2 महिनामा भनौँ न, 2 महिनामा अब चाहिँ यो ठेली चाहिँ सकिन्छ, होइन? परशुरामबाट आउने पर्यटकहरू पनि यहाँ भित्रिरहेको चाहिँ अवस्था।
गाउँपालिकाले यस वर्ष आलितालको गुरु योजना निर्माण गरी पर्यटन क्षेत्रका रूपमा विकास गर्न गाउँपालिकाले म्याचिङ फन्डका रूपमा बजेट छुट्याई राष्ट्रपति चुरे संरक्षण, राष्ट्रिय ताल विकास समिति, केन्द्र सरकार, प्रदेश सरकारसँग सहकार्य गर्ने अध्यक्ष गुरुङको भनाइ छ। तालको किनारतिर सालका ठूला ठूला रुख खसेकाले पहिलो चरणमा उक्त काठ हटाई ताल सरसफाई गरिने तयारी भइरहेको छ। आलिताल क्षेत्र मह उत्पादन, दुध, बाख्रा, घाँस उत्पादनका लागि जिल्लामा प्रख्यात छ। भित्री मधेस क्षेत्र भएकाले सदाबहार वनजङ्गल भएकाले पनि आलिताल क्षेत्र हरियाली गाउँपालिकाका रूपले चिनिन्छ।
सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुन्दरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने बझाङ स्थित टिभी जर्नलिस्ट रिदम सिंह ठकुरी, कञ्चनपुर स्थित टिभी जर्नलिस्ट चन्द्रकान्त जोशी र डडेलधुरा स्थित टिभी जर्नलिस्ट उत्तर विष्टलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।